र जबसम्म म पहाडमा राजनीति गर्छु, एउटै कुरो म तपाईँहरूलाई भनेर जान्छु, तपाईँहरूलाई एउटा राम्रो पढ्ने परिवेश चाहिँ म बनाएर राख्छु। हेर्नुहोस्, जो तपाईँहरूले 2017देखि हामीले बनाएर राखेको छौँ, पहाडमा स्ट्राइक छैन, झमेला छैन, तपाईँहरूले आनन्दसँगले पढ्नु पाउनु भएको छ। पढ्ने परिवेश चाहिँ हामी बनाएर राख्छौँ जबसम्म म पहाडमा राजनीति गर्छु। हेर्नुहोस्, र प्रथम म तपाईँहरूलाई हाम्रो शिक्षिका अनि अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जो तपाईँहरूले नानीहरूलाई जुन प्रकारले शिक्षा दिएर उहाँहरूले एउटा अब्बल दर्जामा मार्क्स आएर कसै जिटिए टपर हुनुभयो, कसै डिस्ट्रिक्ट टपर हुनुभयो, कोही स्कुल टपर हुनुभयो। यसमा तपाईँहरूको ठुलो अभिभावक र शिक्षक शिक्षिकाको अहम भूमिका छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नानीहरूलाई पनि म तपाईँहरूलाई यो तपाईँहरूको अब पहिलो खुड्किली हो, तपाईँहरूले धेरै प्रयास गरेर डिस्ट्रिक्ट टपर हुनुभयो, स्कुल टपर हुनुभयो। अझै तपाईँहरूको अगाडि दिनको इतिहास लेख्नु छ। तपाईँहरूले यो पहिलो इतिहास लेख्नुभयो, यो पहिलो इतिहास हो तपाईँहरूको शिक्षाको क्षेत्रमा। तर यस्तै इतिहास अझै कोर्दै कोर्दै जानुहोस् अनि भविष्यमा तपाईँहरूले राम्रो इतिहास कोर्नु सक्षम हुनुहुन्छ। र हाम्रो तपाईँहरू एउटा जातिको आइडेन्टिटी हो, पहाडको आइडेन्टिटी हो। तपाईँहरूको नामले हाम्रो पहाडलाई उज्जवल एउटा गोरेटो देखाउँछ। अनि शिक्षा नै यस्तो हो, योभन्दा ठुलो केही छैन। हेर्नुहोस्, शिक्षाभन्दा ठुलो केही छैन। अनि यसले नै तपाईँहरूले देखेको सपना पुरा हुन्छ, तर रोकिनु हुँदैन, डिस्ट्र्याक्ट हुँदैन तपाईँहरू। हेर्नुहोस्, हो कोही कोही बेला तपाईँहरू पढ्दै जाँदाखेरि तपाईँहरूले सोचेको जस्तो हुँदैन, गर्दै जाँदा सोचेको जस्तो हुँदैन, तर पढ्नु पनि छोड्नु हुँदैन, गर्नु पनि छोड्नु हुँदैन। हेर्नुहोस्, निरन्तर लागिरहनुपर्छ आफ्नो क्षेत्रमा, आफ्नो सोच कर्म चाहिँ पोजिटिभ हुनुपर्छ, निरन्तर लागिरहनुपर्छ। अनि आउने दिनहरू अझै तपाईँहरूको उज्जवल होस्। र जबसम्म म पहाडमा राजनीति गर्छु, एउटै कुरो म तपाईँहरूलाई भनेर जान्छु, तपाईँहरूलाई एउटा राम्रो पढ्ने परिवेश चाहिँ म बनाएर राख्छु। हेर्नुहोस्, जो तपाईँहरूले 2017देखि हामीले बनाएर राखेको छौँ, पहाडमा स्ट्राइक छैन, झमेला छैन, तपाईँहरूले आनन्दसँगले पढ्नु पाउनु भएको छ। पढ्ने परिवेश चाहिँ हामी बनाएर राख्छौँ जबसम्म म पहाडमा राजनीति गर्छु। हेर्नुहोस्, अनि हाम्रो शिक्षा जिटिएको शिक्षा विभाग अलिक डामाडोल पनि छ, यताबाट मिलाउँदा उता मिल्दैन, उताबाट मिल्दा यता मिल्दैन, त्यो खालको अवस्थामा हाम्रो शिक्षा विभाग चलिरहेको छ। त्यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। स्टेट गभर्मेन्ट र जिटिएको एउटा कोर्डिनेसन थियो, तर अब कोर्डिनेसन हुँदाहुँदै पनि धेरै यस्तो हर्डल्सहरू अब जिटिएले फेस गर्नु परिरहेछ अनि शिक्षक शिक्षिकाले पनि फेस गर्नु परिरहेछ। सायद अब बीजेपी सरकार आएको छ पहाडमा र बीजेपी सरकारले पहाडको शिक्षा व्यवस्थालाई अझै राम्रो बनाउँछ भनेर हामी आशा गर्छौँ। अनि हामी जहिले पनि कटिबद्ध छौँ, सरकारसँग मिलेर काम गर्ने हाम्रो टेक हो पहिलादेखि नै। र यो सरकारलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो जुन शिक्षा व्यवस्थाको अवस्था छ यसलाई एकदमै राम्रोसँगले सुध्रियोस्। शिक्षा विभागलाई वेस्ट बङ्गाल गभर्मेन्टले राम्रोसँगले सपोर्ट गरेर यसलाई राम्रो बनाइदियोस्, जो हाम्रो नानीहरूले अनि शिक्षकहरूले यसबाट राम्रो व्यवस्थामा बसेर पढ्नु पाओस्। र तपाईँहरूलाई लामो बोल्दिनँ, तपाईँहरूलाई धेरै धेरै बधाई छ अनि अझै तपाईँहरूको आउने भविष्यको मध्ये धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो पहिलो खुड्किलो हो, यस्तै खुड्किलो पार गर्दै जानुहोस्, तपाईँहरूको भविष्य सुनौलो हुन्छ। धन्यवाद।